त्यतिकैमा सीताका दौतरीहरूले यसो भन्न थाले। के भन्छन् त भन्दा, हे देवी देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको।
देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। हे भगवान, देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको। देखिनौ र सीता रामका जन्ती आएको, रामका जन्ती आएको, आएको हे।
तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको।
तिमलाई लान सीता साथमा जन्ती ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। हे भगवान, तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको। तिमलाई लान सीता साथमा डोली ल्याएको, साथमा डोली ल्याएको, ल्याएको हरे।
जय बोलो रामचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
श्री रामचन्द्र भगवान की
जय हो।
श्री पवन पुत्र हनुमान जी की, अखण्ड परमधाम गंगाश्रम की, सम्पूर्ण देवी देवता की, सम्पूर्ण भक्तजन की, सम्पूर्ण गुरुवर्ग की, सम्पूर्ण कलाकार मित्र की। हामीलाई यो शीतलता र यो आँखालाई रङ्गीन बनाउने यो साउन्ड सिस्टम तथा पण्डाल उपलब्ध गराउने यस भगवती टेन्ट की कमसेकम जय त सबैजनाले जोडले भनिदिनु पर्यो। सबैजना व्रत बस्नु भएको छ कि क्या हो?
ल, धन्यवाद। हामीहरूको आज समय परिस्थिति अनुसार हामी 6 गतेदेखि 14 गतेसम्म रामकथा भन्ने हामीले सम्पूर्ण भक्तजनहरूलाई जानकारी गराएका थियौँ। कारणवश समय परिस्थिति र प्रकृतिले गर्दा हामीले 6 गतेका दिन उद्घाटन गर्न सकेनौँ, किनभने हाम्रो यो पण्डाल ढालेर सबै लपक्कै भएको थियो र पानीले सबै चुत्रुक्क भिजेर सबैका शरीर काँपेका थिए, ओठ निला निला भएका थिए, कतिपयलाई सायद ज्वरो पनि आयो होला। त्यसैले हाम्रो यो उद्घाटन कार्यक्रम स्थगित रहेको थियो र अहिलेसम्म हाम्रो स्थगित कार्यक्रमलाई आज निरन्तरता दिनका लागि हाम्रो यसै घोराही उपमहानगरपालिका 8 का कार्यभार अध्यक्ष चुडामणि चौधरीजी आउँदै हुनुहुन्छ भन्ने मलाई बाबाजीले जानकारी गराएको हुनाले यो भक्तजन समक्ष मैले यो जानकारी पुर्याएँ। र हरिद्वार स्वामी अनन्त विभूषित युग पुरुष परमानन्द गिरीज्यूका अनुनय शिष्य स्वामी चेतना गिरी महाराजबाट यस रामचन्द्र भगवानको नाममा अथवा यो श्रीराम कथा कार्यक्रममा हाम्रो चेतना गिरी महाराजज्यूले यस कार्यक्रमका लागि उहाँले रु 11,111 प्रदान गर्नुभएको छ। उहाँलाई एकपटक जोरदार तालीले सम्मान गर्दै उहाँलाई मञ्चमा आउनका लागि र पण्डितजीबाट, वाचकज्यूबाट आफ्नो प्रमाणपत्र र टीकाकरणका लागि मैले हार्दिक अनुरोध गर्दै, साथै यो सम्पूर्ण व्यवस्था अथवा यो हामीलाई यहाँसम्म आउने वातावरण सिर्जना गर्ने अखण्ड परमधाम गङ्गा आश्रमका संस्थापक स्वामी परमानन्द गिरी महाराजका शिष्य गङ्गानन्द गिरी महाराजजीलाई पनि मञ्चमा आउनका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। यसै गरी घोराही 8 यसै गरी हाम्रो यस घोराही उपमहानगरपालिका वडा नम्बर 8 का कार्यभार अध्यक्ष श्री चुडामणि चौधरीजी हामी समक्ष आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी घोराही उपमहानगरपालिका वडा नम्बर 8 का सदस्य विष्णु चौधरी आउनुभएको छ, विष्णु कुमारी चौधरी, उहाँलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ।
यसैगरी हाम्रो यो श्री रामकथालाई सहयोग गर्ने अर्का दाता हुनुहुन्छ घोराई उपमहानगरपालिका वडा नम्बर 10 निवासी श्री जीता कुमारी आचार्य अथवा जीता आचार्य। उहाँले यस रामकथालाई सम्झेर आफ्नो यथाशक्ति रु 6115, रु 6115, उहाँलाई कमसेकम तालीले एकपटक जोरदार स्वागत त गरौँ प्रभु। ल, कृपया मञ्चमा आउनका लागि मैले हार्दिक अनुरोध गरेँ। मञ्चमा आई आफ्नो प्रमाणपत्र र गुरुबाट टीका ग्रहण गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। साथै उहाँका श्रीमान अथवा पति प्रेमलाल आचार्यज्यूलाई पनि साथमा आएर साथ दिनका लागि अथवा यो पुण्य कार्यलाई अझ भव्य तरिकाले सफल बनाउने उहाँको मुख्य भूमिका छ। उहाँ यस कार्यक्रमका व्यवस्थापक पनि हुनुहुन्छ, उहाँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। ल, जोरदार तालीले सम्मान। ल, यसै गरी हामीलाई अर्को सहयोग गर्ने हुनुहुन्छ घोराई 8 निवासी घनश्याम खड्का। उहाँले पनि यस कार्यक्रमलाई रु 500 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि एकपटक जोरदार तालीले तररररररररलाई। ल, कृपया आएर गुरुसँग टीकाकरण गर्दा अझै उत्तम होला भन्ने मलाई लागेको छ। ठिक छ, उहाँलाई अहिले मिल्दैन रे। अब यति भन्दै सम्पूर्ण हाम्रा दानवीरहरूलाई नचाउनका लागि कलाकारहरूले एउटा भजन गाइदिएर त्यस पछाडि हामी उद्घाटनतिर लाग्नेछौँ। ल, ठिकै छ, एउटा छोटो भजन, त्यस पछाडि हामीले यो बत्ती बालेर उद्घाटन पनि गर्नेछौँ।
हरि मुरली बजाइदिउँला हो नाचन राधा छमा छ। हे मुरली बजाइदिउँला हो नाचन राधा छमा छ। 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 मुरली बजाइदिउँला हो नाचन राधा छमा छ।
है है लै है लै है।
मुरली बजाइदिउँला हो नाचन राधा छमा छ।
हरि बोल, हरि बोल, हरि बोल,
मुरली बजाइदिउँला हो नाचन राधा छमा छ। हे भगवान मुरली बजाइदिउँला हो नाचन राधा छमा छ।
हरि बोल, हरि बोल, हरि बोल,
मुरली बजाइदिउँला हो नाचन राधा छमा छ। मुरली बजाइदिउँला हो नाचन राधा छमा छ।
हरि बोल।
मुरली बजाइदिउँला हो नाचन राधा छमा छ। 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 छमा छमा हे।
ल, धन्यवाद। अब हाम्रो उद्घाटन कार्यक्रम बत्ती बालेर हाम्रो यस घोराई महानगरपालिका वडा नम्बर 8 का कार्यवाह अध्यक्ष अखण्ड परमधाम गङ्गा आश्रमका हाम्रा संस्थापक अखण्ड परमधाम गङ्गा आश्रमका संस्थापक हाम्रा परमानन्द गिरी महाराजका शिष्य स्वामी गङ्गानन्द गिरी महाराज, वडा सदस्य विष्णु चौधरी लगायत सम्पूर्णबाट ल ताली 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 ल ताली। यसैगरी अर्का एकजना हाम्रा दाता हुनुहुन्छ, घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुर निवासी नेत्रादेवी रेग्मी। उहाँले आफ्ना पितृको उद्धारका लागि आरती स्वरूप रु 1105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै गुरुजीबाट टीकाकरणका लागि मैले हार्दिक अनुरोध गर्दै अब हाम्रो आरतीको अब हाम्रो यो कार्यक्रमका लागि आजका प्रमुख अतिथि भनौँ यस घोराही उपमहानगरपालिका वडा नम्बर 8 का कार्यभार अध्यक्ष चुडामणि चौधरीज्यूलाई केही छोटो भनाइ राख्नका लागि मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद सञ्चालकज्यू। श्री राम कथा अखण्डता परमधाम गङ्गा आश्रम घोराही 8 कटुकी दाङ नेपाल। हाम्रो घोराही उपमहानगरपालिका वडा नम्बर 8 मा आज रामकथा परमधाममा आस्था राख्नुभएका हाम्रा बुवा आमा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा म के भन्न चाहन्छु भने आज म यो मञ्चमा आएर एक दुई शब्द बोल्न पाएकोमा पहिलो प्रथम त म आभार व्यक्त गर्न चाहन्छु। धर्म भनेको सबैको आस्था र मन मस्तीमा राख्नुपर्छ भन्न चाहन्छु। आज हाम्रो यो गङ्गा आश्रममा आइदिनुभएका हाम्रा गुरुज्यू, हाम्रा कलाकारज्यूहरू र पत्रकार मित्रहरू सम्पूर्णमा म सबै हाम्रो 8 नम्बर वडा तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु र मनन गर्न चाहन्छु। आज यो हाम्रो घोराही 8 कटुकीमा आज यो गङ्गा आश्रम र यो व्यवस्थापन र जग्गादाता हाम्रा दिनेश रजौरेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा स्थापना गरेर आज मन्दिरको व्यवस्थापन गराइदिनु भयो। आज जग्गादाता भएर दिनेश रजौरेलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ उपस्थित नभए पनि उहाँ मन मस्तीबाट हाम्रो यो कटुकी गाउँलाई धेरै उज्यालो र भगवानको रूपमा उपन्यास दिनुभएकोमा उहाँलाई म यो सम्झेको कारण यही हो। र अर्को हाम्रा दिदीबहिनी दाजुभाइ सम्पूर्ण हाम्रा गाउँवासी यसलाई फस्टाउनको लागि हामी सम्पूर्ण जनता महानुभाव धर्ममा आस्था गर्ने यो हाम्रो अखण्डता, यो परमधामलाई हामीले सबैले स्वीकार गर्नुपर्छ र यसलाई व्यवस्थित गराउनुको लागि, अझै अगाडि बढाउनुको लागि हामी एकजुट हुनुपर्छ। एकजुट भयौँ भने हाम्रो जे चिज पनि सम्पन्न हुन सक्छ भन्ने कुरा पनि मैले जानकारी गराएँ। आज हाम्रो हरियो वरपर हरियालीहरू छन्। आज बाटोको बिचमा एउटा मन्दिर, त्यसैमा आज सजाइएको यो मञ्चलाई हेरौँ, हाम्रो साक्षात् भगवान उपस्थित हुनुभएको छ भन्ने कुरा जानकारी तपाईँ हाम्रो बिचमा छ भन्न चाहन्छु। र यसै गरी हामी धेरै कुरा नगरी कामलाई पनि अलि व्यस्तता दिनुपर्छ र मात्रै हाम्रो सम्भव हुन्छ। यसलाई मेरो भनाइ के छ भन्नुहुन्छ भने म एउटा वडाको कार्यवाहक अध्यक्ष भएको नाताले म यो मन्दिरलाई 10,000 दिने घोषणा गर्न चाहन्छु वडाप्रतिबाट। र यही भन्दै मेरो प्रतिबद्धता यही हो। र हाम्रा सम्पूर्ण जनताहरू यहाँ आएर कीर्तन भजनमा साथ दिनुहोला र एकदम उपस्थिति पनि भइदिनुहोला। भजन कीर्तन हामीले बार बार पान्नौँ, त्यस कारणले भजन कीर्तनको लागि हाम्रा गुरुजीहरू आउनु भएको छ, उहाँहरूलाई सम्मानसहित र सम्पूर्ण गाउँवासी उपस्थित भई धेरै धेरै उपस्थितिले हाम्रो गुरुहरूको राम्रो भजनबाट कृत्य होस् भन्न चाहन्छु। र यति भन्दै धेरै कुरा नगरी म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय देश।
जय जय होस्। वडाध्यक्षज्यूप्रति सबैले जोरदार ताली बजाउँ यति महान विचारको लागि। र आउनु सबैजना आफ्नो ठाउँबाट उठौँ र अलिकति अगाडि आइदिनु होला सबैजना, आरती गरौँ सबैजनाले है त। जय जय होस्, जय जय होस्।
ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत। ॐ निरञ्जनाय नमः।
श्री राम प्रभुजीको आरती गाउँ, श्री राम प्रभुजीको आरती गाउँ, मर्यादा पुरुषोत्तमजीको आरती गाउँ, श्री मर्यादा पुरुषोत्तमजीको आरती गाउँ। आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, श्री राम प्रभुजीको आरती गाउँ, श्री राम प्रभुजीको आरती गाउँ। सूर्य समान छ अङ्गको कान्ति, सूर्य समान छ अङ्गको कान्ति, तिम्रो दर्शनले मिल्दछ शान्ति, तिम्रो दर्शनले मिल्दछ शान्ति, श्री राम प्रभुजीको आरती गाउँ, प्रभुजीको आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊँ, आरती गाउँ हामी प्रभुलाई मनाऊँ, श्री राम प्रभुजीको आरती गाउँ, श्री राम प्रभुजीको आरती गाउँ, आरती गाउँ, आरती गाउँ।
ॐ जलेन शीतलीकरणं